सो एलसिएम भनेको चाहिँ के हो त? What is LCM? LCM भनेको चाहिँ के होला त? तपाईले सानो क्लासमा पुरा एलसिएम पढ्नु भएको होला सबैजनाले, होपफुली तपाईहरु सबैले ज्ञानमा त छ एलसिएम भनेको के रहेछ भन्दाखेरि चाहिँ के रहेछ, the lowest common multiple. LCM भनेको के हो भन्दा चाहिँ lowest common multiple, lowest common multiple. Okay, हेर्नुहोस् है, the lowest common multiple LCM of two or more numbers is the smallest number that is a multiple of all the given numbers. It is the least common multiple where the numbers meet. Simple बुझ्नुहोस्। अब हेर्नुहोस्, म तपाईँलाई भन्छु 2 को मल्टिपल सबैलाई थाहा छ, 2 को मल्टिपल, 2 को मल्टिपल भनिसक्दा तपाईँको टेबल बुझ्नुहोस् न। 2 को टेबल के के हुन्छ? 2, 2 1 जा 2, 4, त्यहाँबाट तपाईँको 6, त्यहाँबाट तपाईँको कति हुन्छ 8, 10 गएको छ, राइट? एन्ड 3 को भन्नुहोस् त, 3, त्यहाँबाट 6, त्यहाँबाट 9, त्यहाँबाट 12, राइट, गएको छ, फाइन। ओके, यसलाई पनि अलिक बढाउँछु म, अलिकति बेसीसम्म लान्छु र यहाँ मैले लेखिदिएँ 12 र गएको छ, यहाँ लेखिदिएँ मैले 15 र गएको छ। अब now check यो दुईटा हेर्नुहोस् है, कमन हेर्नु पऱ्यो र यसमा र यसमा 2 को मल्टिपल यो भयो, 2 को मल्टिपल यो भयो, 3 को मल्टिपल यो भयो। कमन के छ हेर्नुहोस्, फर्स्टमा 6 कमन छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, करेक्ट? यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, र यहाँ पनि 12 छ, यहाँ पनि 12 छ। तर यो दुईटामा चाहिँ सानो चाहिँ कुन हो, लोएस्ट चाहिँ कुन हो भन्दा 6 हो नि त। त्यही कारण चाहिँ एलसिएम अफ 2 एन्ड 3 चाहिँ कति हुन्छ, 6 हुन्छ। सो यसलाई एलसिएम लिस्टिङ तरिकाले निकालेको भन्छ। हेर्नु, अर्को तरिकाले भनिदिन्छु तपाईँलाई म। एलसिएम भनेको मतलब के हो भन्दाखेरि चाहिँ एलसिएम लोएस्ट कमन मल्टिपल चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब यो 2 र 3 दुईटै नम्बर चाहिँ को चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ कमन मल्टिपल हुनु पर्यो। हेर्नु, 6 is a multiple of 2, 3 is a multiple of 6। So दुईटैको multiple हुनु पर्यो र सानो पनि हुनु पर्यो, स्मलेस्ट पनि हुनु पर्यो। सिम्पल छ, फेरि पनि भन्दैछु मैले, lowest common multiple of a two or more numbers, ती दुईटाको पनि हुनसक्छ, तिनवटाको पनि हुनसक्छ, चारवटाको पनि हुनसक्छ, पाँचवटाको पनि हुनसक्छ। सो त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यो फर्स्टको नम्बरको मल्टिपल 2 3 चाहिँ 6 हुन्छ, 3 2 चाहिँ 6 हुन्छ, मल्टिपल हुनु पर्यो र सानो हुनु पर्यो। सो त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ एलसिएम भन्छ, लोएस्ट कमन मल्टिपल भन्छ। फाइन यहाँसम्म? ओके, अब हामीले चाहिँ किन चाहिँ एलसिएम चलाउँछौँ त, why do we use LCM भन्दाखेरि हेर्नुहोस्, जस्तै मैले यहाँ 1/3 प्लस 1/4 लेखेँ, यो के हो फ्र्याक्सन, यो के हो फ्र्याक्सन। फ्र्याक्सनलाई एड गर्दा नभए तपाईँको फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्दा, हेर्नुहोस् फ्र्याक्सनलाई एड गर्दा नभए फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ तपाईँको यो फ्र्याक्सनको माथिको अप्पर पार्टलाई हामीले न्युमरेटर भन्छ, लोवर पार्टलाई हामीले के भन्छ, डिनोमिनेटर भन्छ। तपाईँ यादै छ होला यो कुरा, होइन? सो एक्स बाई why, यो this is the fraction where x is what numerator and y is what denominator. अब यहाँ कुरा बुझ्नुहोस् है, अब यो 3 र 4 छ, हेर्नु 3 र 4 डिनोमिनेटर छ, यहाँ पनि 3 र 4 डिनोमिनेटर छ। यो डिनोमिनेटरलाई चाहिँ सेम बनाउनु पर्छ, फ्र्याक्सनलाई एड होस् या फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्नुहोस्। फ्र्याक्सनलाई एडिसन नभए सब्ट्र्याक्ट गर्नुको लागि चाहिँ हामीले we need to make our denominator same, हामीले डिनोमिनेटरलाई सेम बनाउनु जरुरी पर्छ। अब यो डिनोमिनेटर कसरी सेम हुने त भन्दाखेरि चाहिँ त्यतिखेर हामीले we use the concept of LCM. अब हामीले 3 र 4 को एलसिएम लिन्छौँ र यसलाई पनि एलसिएमको सँगै बनाउँछौँ, यसलाई पनि एलसिएमसँगै बनाएर will then operate. मतलब डिनोमिनेटर सेम छैन भने हामीले फ्र्याक्सनलाई जोड्नु पनि सक्दैन, घटाउनु पनि सक्दैन। सो फ्र्याक्सनलाई जोड्नु घटाउनुमा एकदम ठुलो युजेस कसको छ? एलसिएमको छ। अब अर्को इभेन्ट गर्नुको लागि बसको सेड्युल राख्नुको लागि, बस सेड्युल, यहाँबाट बस सिलगढी जाँदैछ, सिलगढीबाट बस यता आउँदैछ। सो कम्ती समयमा इफेक्टिभ ट्रान्सपोर्टेसन हुनुको लागि हामीले त्यसको टाइमिङ चेक गर्छौँ। त्यो टाइमिङमा पनि हामीले will get the LCM. अरू तपाईँको solving real life world problem involving repeated cycle, जस्तै एउटा साथी यहाँबाट यो ट्र्याकमा कुद्दैछ अरे होइन, एउटा साथी अर्जुन यो फर्स्टको ट्र्याक, अर्जुन र को कुद्दैछ भन्दा विवेक चाहिँ ट्र्याकमा कुद्दैछ, रनिङ ट्र्याकमा कुद्दैछ अरे। अर्जुन कुद्दैछ 5 किलोमिटर पर आवरको स्पिडमा, यो कुद्दैछ 10 किलोमिटर पर आवरको स्पिडमा। भन्नुको मतलब यिनीहरू दुईजना कुदेर चाहिँ यो सेम स्टार्टिङबाट पोइन्टबाट कुद्दैछ। फेरि बुझ्नुहोस् है मैले के भन्दैछु, एउटा रेल मतलब हाम्रोमा सिक्किममा रेसीथाङमा छ र झाँक्री फल्सको उतापट्टि रेसीथाङमा रनिङ ट्र्याक छ। त्यहाँनिर तपाईँले ट्र्याकमा के गर्दैछ, विवेक र अर्जुन कुद्दैछ। अर्जुनको स्पिड छ 5 किलोमिटर पर आवरको स्पिड, विवेकको छ 10 किलोमिटर पर आवरको स्पिड। सो स्टार्टिङ पोइन्ट यो हो, स्टार्टिङ पोइन्ट। अब स्टार्टिङ पोइन्टबाट सँगै कुद्यो भने चाहिँ उनीहरूको त स्पिड त अलग अलग छ, एउटा छिटो कुद्छ एउटा ढिलो कुद्छ। सो कति समय बाद चाहिँ उनीहरू टक्लक्क फेरि यहाँ भेट हुन्छ भन्ने कन्सेप्टमा पनि हामीले एलसिएमको कन्सेप्ट चलाउनु सक्छ। फाइन। सो यो युजेस हो एलसिएमको, कहाँ कहाँ चलाउँछ तपाईँलाई मैले बताइसकेँ। अगाडि बढौँ। अब यो एलसिएमलाई चाहिँ कसरी निकाल्ने त? डिफ्रेन्ट टाइप अफ स्ट्राटेजी छ। फर्स्टको अघि मैले लिस्टिङ अफ मल्टिपल्स अघि देखाइसकेँ तपाईँलाई मैले। प्राइम फ्याक्टराइजेसन मेथड अर्को मेथड छ, डिभिजन मेथड अर्को मेथड, ग्रेटेस्ट कमन डिभाइजर अर्को मेथड। यो फोरवटा मेथड छ। फोर मेथड्सलाई हामीले चलाएर चाहिँ we can find the LCM. Okay, so let us discuss this in detail. सबैलाई एक एक साथ डिस्कस गरौँ। फर्स्टमा लिस्टिङ, अघि मैले लिस्टिङको देखाइहालेँ। क्वेसन छ find the LCM of 4 and 6। अब हेर्नुहोस्, मल्टिपल अफ 4 कति हुन्छ? 4, 8, 12, 16, त्यसको बादमा कति हुन्छ भन्नुहोस् त? 20, 24, होइन? मल्टिपल अफ 6 कति हो? 6, 12, 18, 24। अब यसमा हामीले कमन हेर्छ, हेर्नु सबभन्दा कमन कुन छ? यो कमन छ र यो पनि कमन छ। योभन्दा मुनि लोएस्ट कुन छ? छैन। त्यही कारण एलसिएम कति भयो? 12। अघि मैले देखाइसकेँ, यसलाई भन्छ लिस्टिङ अफ मल्टिपल्स। तर यो ठुलो नम्बरमा पोसिबल छैन, because हाम्रो ठुलो नम्बरमा हामीलाई मल्टिप्लिकेसन टेबल याद नहुन सक्छ। सो मैले सपोज 24 र 30 को एलसिएम निकाल भन्यो भने तपाईँले you can find with this method too, but यसले अलिकति टाइम कन्ज्युमिङ र साह्रो पर्छ। यसको लागि अल्टरनेटिभ हामीले मेथड चलाउनु पऱ्यो। तर अप्रोच बुझ्नुहोस्, यसरी चाहिँ you can find the LCM. जस्तै मैले 8 र 9 को निकाल्न सक्छु। अब होइन, 8 र 9 को लिस्टिङबाट म बुझाइदिन्छु। 8 भयो 16, करेक्ट, 8 16, त्यहाँबाट 24, 32, त्यहाँबाट कति हुन्छ 40, 48, त्यहाँबाट 50, 56, 56, राइट। अलिकति जग्गा सानो पर्ने रहेछ, तपाईँलाई म अलिकति सारेर देखाइदिन्छु, म यहाँ देखाइदिन्छु, हेर्नुहोस्। अब हेर्नुहोस्, मैले 8 र 9 को भन्दैछु। 8, 16, 24, त्यहाँबाट 32, त्यहाँबाट 40, 48, 56, त्यहाँबाट कति हुन्छ 56 को बादमा 60, 64, करेक्ट, 64 को बादमा 72। अब 9 को 9, 18, 27, 36, 36 को बादमा 45, 45 को बादमा 54, 54 को बादमा 63, त्यहाँबाट 72, राइट। हेर्नुहोस्, 9 को मैले टेबल मात्रै लेखेको, 9 र 8 को टेबल लेखेको हेर्नु। 8 1 चाहिँ 8, 8 2 16, 8 3 चाहिँ 24, 8 4 चाहिँ 32, 8 5 चाहिँ 45, 8 5 चाहिँ 40, 8 6 चाहिँ 48, 8 7 चाहिँ 56, 8 8 चाहिँ 64, 8 9 चाहिँ 72। सिमिलरली 9 1 चाहिँ 9, 9 2 चाहिँ 18, 9 3 चाहिँ 27, 9 4 चाहिँ 36, 9 5 चाहिँ 45, 9 6 चाहिँ 54, 9 7 चाहिँ 63 एन्ड 9 is 72। अब हेर्नुहोस् त, यो दुइटाको कमन के छ? यो 72, यो 72। सो लिस्टिङ गरेर हामीले सानो नम्बरको एलसिएम निकाल्नु सक्छ।
तर ठुलो नम्बर अघि मैले भने नि 20 र 20 38को, 20 र 38को एलसिएम निकाल भन्दा हामीलाई साह्रो पर्छ बाई लिस्टिङ। सो त्यसको लागि चाहिँ हाम्रो लागि अर्कै अप्रोच, हामीले अर्कै मेथड चलाउनु पर्ने हुन्छ। फाइन। सो तपाईँले लिस्टिङ गरेर एलसिएम कसरी निकाल्छ होप तपाईँले बुझ्नुभयो होला। मुभिङ अन, हेर्नुहोस् है। अब नेक्स्टमा आयो प्राइम फ्याक्टराइजेसन मेथड। अब यो जो यसलाई भन्छ प्राइम फ्याक्टराइजेसन मेथड। कसरी? सिम्पल बुझ्नुहोस्। यसलाई के गरेको भन्दा 18लाई चाहिँ प्राइम फ्याक्टरले हामीले निकाल्नु। अब 18लाई डिभाइड गर्नु, यो क्लास सेकेन्ड क्लासमा पनि तपाईँले सिकेको छ होला। हेर्नु, 2 9 जा 18, करेक्ट, 2ले गयो, त्यहाँबाट 3 3 जा 9, फेरि गयो 3 1 जा 3। सो मैले 18लाई के लेख्न सक्छु भन्दाखेरि चाहिँ 2 इन्टु 3 इन्टु 3 लेख्न सक्छु। सिमिलरली अब 24लाई के लेख्न सक्छु हेर्नुहोस्, 24लाई लेख्न सक्छु 2 1 जा 2, 2 2 जा 4, 2 6 जा 12, फेरि लेख्न सक्छु 2 3 जा 6 र 3 1 जा 3। सो मैले लेख्न सक्छु 24लाई के लेख्न सक्छु भन्दाखेरि चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 3 लेख्न सक्छु। अब हेर्नुहोस्, यो दुइटामा कमन टिप्नुहोस्, कमन यो एउटा कमन छ र यो एउटा कमन छ, यो कमन छ, ठिक छ। अब एलसिएम अफ तपाईँको 18 एन्ड 24। अब यहाँ बुझ्नुहोस् है, एउटा कुरा भन्दैछु मैले, यो कमन भएको एउटा कमन दुइटा यो कमन छ, कमनलाई लेखिहाल्नुहोस् फर्स्टमा, कमन लेखिहालेपछि उब्रेको सबै लेख्नु पऱ्यो। यति कुरा बुझ्नुहोस्, कमन यो कमन छ, यो पनि कमन छ, कमनको हामीले एक एकवटा लेख्छ, उब्रेको टोटल लेख्छ। हेर्नुहोस्, यो 3 लेख्यो मैले, अन्त 2 इन्टु 2 2 इन्टु 2 सबै लेख्नु पऱ्यो। अब हेर्नुहोस्, 2 3 जा 6 3, 2 2 जा 4, 4 3 जा 12, सो 12 6 जा कति हुन्छ 72। कुरा बुझ्नुभयो नि होइन? मैले के भने भन्दाखेरि चाहिँ पहिला हामीले कमन निकाल्छ, यो कमन भयो, यो कमन भयो, यो कमन, यो कमन, कमन कमनलाई मैले फर्स्टमा लेखिदिइहालेँ, कमन कमनलाई मैले फर्स्टमा हेर्नुहोस् यहाँ र यहाँ लेखिदिइहालेँ। त्यहाँ उब्रेको मैले कति कति उब्रियो भन्दाखेरि चाहिँ मेरोमा कति कति उब्रियो, 3 उब्रियो, 2 उब्रियो, 2 उब्रियो, त्यही कारण मैले 3 2 2, सो 3 2 जा 6, 3 2 जा 6 इन्टु 2 12 भयो। So this is how LCM is found using कुन चाहिँ मेथड, प्राइम फ्याक्टराइजेसन मेथड। अर्को तरिका हेरौँ अब, यसलाई भन्छ डिभिजन मेथड। सो डिभिजन मेथडले पनि एलसिएम निकाल्नु सक्छ, सिम्पल। अब मैले हेरौँ यहाँनिर 20को फ्याक्टर हेर्नुहोस् है, 20को फ्याक्टर 2 1 जा 2, 2 10 जा 20, 2 5 जा 10, 5 1 जा 5। सिमिलरली 30लाई मैले लेख्न सक्छु 2 1 जा 2, 2 5 जा 10। हेर्नुहोस् 2 1 जा 2, 1 उब्रियो, 1 यता गयो 10 भयो, 2 5 जा 10, अन्त कति गर्नु 5 3 जा 15, 3 1 जा 3। अब हेर्नुहोस् 20को कुन कुन छ, 2 इन्टु 2 इन्टु 5, यहाँ गर्नु पऱ्यो 30को कति गर्नु पऱ्यो 2 इन्टु 3 इन्टु 5। सो एलसिएम निकाल्नुको लागि के गर्नु पऱ्यो 20 र 30को अघिको मेथड हो भने प्राइम, यो अघिको प्राइम फ्याक्टराइजेसन मेथड देखाएको तपाईँलाई, अन्त म यो बुझाउँछु कुन चाहिँ सजिलो हुन्छ, तपाईँले आफै गर्नु सक्छ। हेर्नुहोस् यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, सो यो 2 यो 2 एउटा 2 लेखिहाल्यो, यो 5 यो 5 एउटा 5 लेखिहाल्यो। अब यो 3 र 2 उब्रियो, मैले 3 र 2लाई डाइरेक्ट 6 लेखिदिएँ, 3 र 2 6, सो 5 2 चाहिँ 10, 10 6 जा 60। हेर्नुहोस् यो मेथडले पनि 60 आयो, यतापट्टि पनि 60 आएको छ। सो यो तपाईँले होपफुली बुझ्यो होला मैले कसरी गरेँ, प्राइम फ्याक्टराइजेसन मेथड चलाएँ। अब हेर्नुहोस् है, यो यही क्वेसन 16 म कसरी निकाल्छु भन्दा चाहिँ डिभिजन मेथड चलाएर निकाल्छु। डिभिजन मेथड चाहिँ मलाई चाहिँ सजिलो डिभिजन मेथड लाग्छ, अब तपाईँहरूलाई कुन चाहिँ सजिलो लाग्छ त्यो it depends upon you, तपाईँको माइन्डसेट र तपाईँको अप्रोचसँग डिपेन्ड गर्छ। र हेर्नुहोस् है, मैले अघि यो 20 र 30लाई सँगै लेख्नु पऱ्यो, यसरी एकैचोटि लेख्छ अब चाहिँ यो चाहिँ फाइन। अब यो दुईटालाई जाने नम्बर हामीले हेर्नु पऱ्यो, फ्याक्टर हेर्नु पऱ्यो, यस्तो फ्याक्टर हेर्नु पऱ्यो कि कमन फ्याक्टर हेर्नु पऱ्यो। 20 र 30को कमन फ्याक्टर के हुन्छ लु भन्नुहोस् त, डाइरेक्ट ठुलो नम्बर जुनै नम्बर पनि भन्दा हुन्छ, मैले 5 भनिदिएँ। 5 4 चाहिँ 20, 5 4 जा 20, 5 6 जा 30, ठिक छ। ठुलो नम्बर मैले गरेँ कि सजिलोको लागि 5 4 जा 20, 5 6 जा 30। अब यो दुइटाको कमन फ्याक्टर हेर्नुहोस्, फेरि 2 छ कि छैन, 2 2 2 जा 4, 2 3 जा 6। अब 2 1 जा 2 3 र 3 1 जा 3। सो जबसम्म 1 आउँदैन तबसम्म हामीले गरिबस्छ। हेर्नुहोस् है मैले के गरेको, एकैचोटि गरेको अघिको यसलाई भन्छ डिभिजन। 5 4 जा 20, 5 6 जा 30, 2 2 जा 4, 2 3 जा 6, 2 1 जा 2, 2 2 3लाई गर्नु हुँदैन, 3लाई गएन भने चाहिँ चलाउनु चाहिँ हुँदैन। सो यो भयो तपाईँको यो सबै अगाडिको नम्बरलाई हामीले मल्टिप्लाई गर्छ। Will multiply everything, that is our LCM. So 5 2 जा 10, 10 2 जा 20, 23 जा 60, so 60 is our answer. So यसरी हामीले डिभिजन मेथड चलाएर पनि हामीले एलसिएम निकाल्नु सक्छ। Fine. So let me rub this. तपाईँलाई अर्को इक्जाम्पल देखाइदिन्छु म कसरी हामीले गर्नु सक्छ। यो पनि त्यति साह्रो क्वेसन होइन, सजिलो खालकै क्वेसन हो। यतापट्टिको इक्जाम्पल तपाईँले ट्राई गर्नु सक्नुहुन्छ। मैले दिएँ 28 र 32 सँगै गर्नु पऱ्यो यसरी यी सँगै ल। सो दुइटै नम्बरलाई जाने एउटा कमन नम्बर कुन छ भन्दाखेरि चाहिँ 4 4 छ। हेर्नुहोस् 4 4 7 जा 28, 4 8 जा 32, करेक्ट। अब हेर्नुहोस् त यो 7 र 8 को कमन फ्याक्टर 1 मात्रै हो नि, 7 र 8 को कमन फ्याक्टर 1 मात्रै हो। सो 7 7 1 जा 7, 8 को 8, सो तपाईँको 8 8 1 जा 8। अब यो सबै हामीले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। एलसिएम हुन्छ तपाईँको 28 र 32 को एलसिएम कति हुन्छ भन्दा चाहिँ 4 into 7 into 8। So once you multiply this you will get the LCM. So यसरी चाहिँ डिभिजन मेथड हामीले चलाउन सजिलो पर्छ। ओके, सो लास्ट केस छ जिसिडी ग्रेटेस्ट कमन डिभाइजर भन्छ। मतलब पहिला हामीले जिसिडी निकाल्नु पर्यो, अन्त हामीले एलसिएम निकाल्नु सक्छ। सो यो एडभान्स लेभल हो, यो तपाईँले यो खालको कन्सेप्ट तपाईँले कम्पिटिटिभ इक्जाममा पनि देख्नु पाउँछ, यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। सो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ GCD of A comma B into LCM of A comma B equals to A into B भन्छ। मतलब पहिला जिसिडी निकाल्नु, जिसिडी भनेको तपाईँले टेन्सन नलिनु, जिसिडी भनेको नै एचसिएफ भन्छ। यसलाई नै हामीले के भन्छ, हाइएस्ट कमन फ्याक्टर। यसलाई नै हामीले के भन्छ भन्दाखेरि जिसिडी भनेको केही पनि होइन, सिम्पल के हो, highest common factor. So method of जिसिडीले पनि हामीले के गर्नु सक्दो रहेछ भन्दाखेरि चाहिँ एलसिएम निकाल्नु सक्दो रहेछ। सो यो फर्मुला तपाईँले याद गर्नु पर्यो, this very important concept. So GCD of A comma B into LCM of A comma B. अब पहिला हामीले जिसिडी निकाल्नु पर्यो, फाइन। पहिला हामीले के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ जिसिडी निकाल्नु पर्यो। यो क्वेसनमा पहिला जिसिडी निकाल्नु पर्यो। First step is to get the GCD. अब कसरी निकाल्ने जिसिडी? हेर्नुहोस् 12 र 15 को जिसिडी अघि जस्तै प्राइम फ्याक्टराइजेसन मेथड चलाउँछु म। 12लाई कसले गरेँ, 2ले 2 6 जा 12, 2 3 जा 6, 3 1 जा 3। ओके, 15लाई पनि गरेँ मैले। 15लाई गर्दाखेरि 5 3 जा 15, 3 1 जा 3। सो 12 को फ्याक्टर कति हुन्छ, 2 इन्टु 2 इन्टु 3 हुन्छ भने तपाईँको 15 को हुन्छ 5 इन्टु 3। अब यसमा तपाईँले हाइएस्ट पक्रिनु पर्यो। हाइएस्ट कति छ, 3। 3 चाहिँ यस्तो नम्बर छ जुन चाहिँ यहाँ पनि छ, यहाँ पनि छ, अन्त हाइएस्ट पनि छ। सो भन्ने मतलब अब तपाईँको HCF highest common factor 12 र 15 को कति हुन्छ भन्दा चाहिँ 3 हुन्छ। तपाईँलाई म हाइएस्ट कमन फ्याक्टरको भिडियो लिएर आउँछु, अहिलेको लागि यति मात्रै बुझिहाल्नुहोस्। यो एचसिएफ मैले 3 निकालेँ। अब एचसिएफ 3 निकालेपछि सिम्पल छ। एलसिएम निकाल्ने तरिका के हो भन्दा चाहिँ एलसिएम कसको भन्दा चाहिँ 12 र 15 को, 12 र 15 को के हुन्छ भन्दाखेरि चाहिँ 12 इन्टु 15 डिभाइडेड बाई कति हुन्छ भन्दाखेरि चाहिँ एचसिएफ हुन्छ। सो यो कति आयो भन्दाखेरि चाहिँ 3 1 जा 3, 3 4 जा 12, 15 4 जा 60। सो 60 यसरी पनि हामीले एलसिएम निकाल्नु सक्छ। यो अलिकति एडभान्स लेभल छ। नेक्स्टमा जब तपाईँले क्वेसनहरू सल्भ गर्नुहुन्छ त्यतिखेर यो सजिलै तरिकाले बुझ्नुहुन्छ र पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर हेर्नुहोस्, यो साह्रो चाहिँ छैन। ल, अघि मैले लेखेको फर्मुला तपाईँलाई यहाँ लेखिदिन्छु, GCD of A comma B into LCM of A comma B equals to A into B। अब मलाई एलसिएम चाहिएको थियो, एलसिएम यहाँ लेखिहालेँ मैले। ए कमा ए हाम्रोमा 12 छ, बी हाम्रोमा कति छ, 15 छ। सो ए इन्टु बी भनेको 12 इन्टु 15, यो मल्टिप्लाई भएको छ, यता जाँदा के हुन्छ, डिभाइड हुन्छ। सो 3 लगाएँ। सो 3 1 जा 3, 3 4 जा 12, सो 4ले काटिदिएको, 3 1 जा 3, 3 4 जा 12, सो 15 4 जा 60। सो त्यही कारण हाम्रो एन्सर यहाँ 60 आएको।
होपफुली तपाईँले कुरा बुझ्नुभयो। So this is very important concept or very important formula that you can use this while solving numerical problem in competitive exam. Fine, केही पनि गरेको छैन। GCD of A comma B into LCM of A comma B equals to A into B. Okay, हामीले एलसिएम डिफ्रेन्ट डिफ्रेन्ट मेथडले निकाल्न सिक्यौँ र यसको एप्लिकेसन के छ, एलसिएम किन हाम्रो डे टु डे लाइफमा चाहिँदो रहेछ त्यो पनि हामीले बुझ्यौँ। ओभरअल च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो एलसिएमको कन्सेप्ट। र एलसिएमको कन्सेप्ट तपाईँले होपफुली बुझ्नुभयो होला भन्दै आशा राख्दै च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै माया दिइराख्नुहोस् भन्दै तपाईँकोबाट बिदा लिन चाहन्छु। धन्यवाद।